प्रहरी आउँदा चाहिँ लुकामारी खेले जस्तो उहाँहरू भित्रतिर लुक्न जाने, प्रहरी गएपछि फेरि बाहिरतिर निस्किने किसिमको। यो अज्ञानता मात्रै होइन, यो लापरवाही हो। एउटा दुधको पोका बोकेर 5 किलोमिटर हिँड्ने पनि देखियो, त्यो चाहिँ लापरवाही हो। यी व्यक्तिको चेतना तबसम्म खुल्दैन जबसम्म यी आफै बिरामी हुन्छन्। के मलाई पो के हुन्छ र यहाँ नेपालमा त्यति धेरै छैन, त्यति धेरै नभएको हुनाले मलाई पनि केही हुन्न भनेर केही जिम्मेवार व्यक्तिले भनेको पनि हामीले सुनियो। केही आत्महत्याका घटनाहरू भएको छ, अलिकति अफवाह फैलाएको अवस्थामा पनि मुद्दा चलाएको अवस्था छ।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले परिचय टिभीमा हुनुहुन्छ। देश अहिले लकडाउनको स्थितिमा छ। यस विषम परिस्थितिमा सुरक्षाको चुनौती निकै नै बढेको देखिन्छ। यो अवस्थामा पनि कास्कीमा जिल्ला प्रहरी कार्यालय कास्कीले कस्तो प्रकारको कदम चालिरहेको छ भन्ने विषयमा आज हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले लकडाउनको स्थिति छ, यस परिस्थितिमा यो चुनौतीको बिचमा पनि कसरी कामहरू अगाडि बढिरहेको छ?
अब अहिले मुलुक मात्र होइन, एउटा विश्व नै एक किसिमको लकडाउनको अवस्थामा भएकोले अहिले स्वाभाविक रूपले नेपालमा हामीले सुरक्षा सतर्कता अपनाउनु पर्ने अति आवश्यक अवस्थामा छौँ। खास गरिकन यो कोरोना भाइरस चाहिँ बाहिरबाट आउनेहरूबाट सङ्क्रमण फैलिन सक्छ कि भन्ने हिसाबले सबभन्दा धेरै हाम्रो चासो र चिन्ता कास्की जिल्लामा कुरा गर्नुपर्दा कास्की बाहिरबाट आउने, खास गरिकन दोस्रो वा तेस्रो मुलुकबाट आउने सबैको अभिलेख राख्ने र सबैलाई चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत उहाँहरूको अहिलेको वर्तमान अवस्था यकिन गर्ने र त्यहाँ अलिकति शङ्का गर्नुपर्ने अथवा जोखिमपूर्ण अवस्थामा रहेको देखिएमा उहाँहरूलाई PCR टेस्टको लागि पनि पठाउने यो चाहिँ गरिएको छ। अब अहिले सुरक्षाको स्वाभाविक रूपले मुलुक नै यो कोरोना विरुद्धको लडाइँमा युद्धस्तरमा लागेको अवस्था भएकोले यसमा यो चेतना र चिन्ता, यो चासो र यो सतर्कता सबै आम नागरिकहरूले अवलम्बन गर्नुपर्नेमा केही केही नागरिकहरूले यसलाई हल्का रूपमा लिएको पनि पाइन्छ। खास गरिकन प्रहरीहरूले बन्द कोठामा अथवा जहाँ हुनुहुन्छ, जुन ठाउँमा बसिराख्नु भएको छ, घर डेरामा त्यहीँ बसिराख्नुहोस् भनेर भनिरहनु पर्ने र केही मान्छेहरू प्रहरीहरूको अनुपस्थितिमा बाहिर निस्केर फेरि स्वच्छन्द तालले हिँड्ने प्रयास पनि गर्ने केही घटनाहरू यस्ता छन् र उहाँहरूलाई हामीले निरन्तर सम्झाउँदाखेरि पनि प्रहरी आउँदा चाहिँ लुकामारी खेले जस्तो उहाँहरू भित्रतिर लुक्न जाने, प्रहरी गएपछि फेरि बाहिरतिर निस्किने किसिमको यो एक किसिमको गैर जिम्मेवार अवस्था केही केही मानिसहरूमा छ। केही मान्छेमा यो अज्ञानताको कारणले होला पनि भनिन्थ्यो सुरु सुरुमा। अब यो अज्ञानता मात्रै होइन, यो लापरवाही हो। यो लापरवाहीको अवस्थामा रहेका मानिसहरूलाई अहिले यहाँ ल्याउँदाखेरि पनि थुनेर पनि यो यसको उपाय छैन, थुन्दाखेरि पनि सङ्क्रमण फैलिन सक्ने हुनाले हामीले सुरक्षा सतर्कताकै हिसाबले उहाँहरूलाई जहाँ हो त्यहीँ राखेर उहाँहरूलाई पुनः सम्झाउँछौँ। यसका भयावह अवस्थाहरूबारे संसारमा जे जे कुराहरू विकसित भएका छन्, अरू कसरी सङ्क्रमित भएर दुःख पाइरहेछन्, त्यो अवस्था पनि जानकारी गराउँछौँ, जानकारी गराएछौँ। र केही यस्तो सङ्क्रमणकालीन अवस्थामा केही व्यक्तिहरूले केही टाठाबाठाले अब व्यवसायमा कालोबजारी गर्ने, केही टाठाबाठाले चाहिँ सर्वसाधारण गरिब निमुखा सीमान्तकृत वर्ग अशिक्षित वर्गहरूलाई एक ठाउँमा एकट्ठा गरेर चाहिँ हामी यसबाट कोरोनालाई ठिक पार्छौँ भन्ने किसिमका कुनै पनि वैज्ञानिक आधार यथार्थताभन्दा बाहिर गएर मनगढन्ते कुराहरू गर्ने, कहीँ यसै अवस्थामा पनि घरभित्र बस्नुपर्नेमा बाहिर निस्केर झैझगडा समेत गर्ने समेतका मानिसहरूलाई चाहिँ हामीले नचाहँदा नचाहँदै पनि उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन परेको अवस्था छ र त्यस्ता केही मान्छेहरू कारबाहीको दायरा।
दायरामा छन्। उहाँहरूलाई मुद्दा नै चलाइएको छ र उहाँहरूलाई कालोबजारीमा झैझगडा गरेकोमा चाहिँ उहाँहरूलाई सार्वजनिक हित विपरीतमा सार्वजनिक हित स्वास्थ्य विपरीतको अपराधमा मुद्दा पनि चलाइएको छ। केही चाहिँ अलिकति अफवाह फैलाएको भने अफवाह फैलाएको अवस्थामा पनि मुद्दा चलाइएको अवस्था छ। समग्र रूपमा यो कास्की जिल्लाको शान्तिको लागि खास गरिकन यो कोरोना विरुद्ध कोही पनि कोरोनाबाट कोही पनि यसको जोखिममा नपरुन्, यसबाट सङ्क्रमित नहुन् भन्नको लागि हाम्रा भरमग्दुर प्रयासहरू चाहे त्यो लकडाउन कार्यान्वयन गर्नेमा होस् वा उहाँहरूलाई सुसूचित गराउनेमा होस्, हामीले दैनिक रूपमा माइकिङ गरेर दैनिक रूपमा चाहिँ बाहिर जथाभावी हिँडेका नागरिक समुदायका नागरिकहरूलाई चाहिँ विभिन्न ठाउँमा राखेर सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ यसबारे जानकारी गराएर, यसको भयावह अवस्थाबारे जानकारी गराएर वा कतिपय अवस्थामा चाहिँ जहाँ अलि मासमा काम हुन्छ, केही डिपार्टमेन्टल सपहरूमा, केही अलि धेरै कामदारहरू बसेका ठाउँहरूमा गएर हामीले केही सचेतनात्मक कार्यक्रमहरू पनि गरेका छौँ यो सुरक्षाको लागि। र यति पनि यो चाहिँ हामीले सबै आम नागरिकलाई हाम्रो आग्रह पनि के छ भने अलि लब्ध प्रतिष्ठित विद्वानहरू, अलिकति सेलिब्रेटीहरू, अलिकति चाहिँ माससित परिचित व्यक्तिहरूले यसबारे आफ्नो विभिन्न माध्यमले, यो सञ्चार माध्यम पनि हुन सक्ने भयो, सोसल मिडिया पनि हुन सक्ने भयो, अथवा व्यक्तिगत रूपमा पनि आफू पनि जिम्मेवार भए रूपमा रहेर पनि सबैलाई आफू र आफू आफ्नो घर परिवार, आफ्ना प्रियजनहरू र आफू जिम्मेवार रहनुपर्ने, उत्तरदायी रहनुपर्ने अथवा आफूले संरक्षण गर्नुपर्ने वर्गलाई पनि उहाँहरूले चाहिँ सुसूचित गराउनुहोस्, उहाँहरूलाई यसबाट ननिस्किनको लागि आग्रह गर्नुहोस् भन्ने पनि हामीले आग्रह गरी पनि आएका छौँ।
जस्तो यो लकडाउनको घोषणा गरेसँगै र आजसम्मको दिनमा हेर्दाखेरि यो कास्की जिल्लामा यो चोरीको, बलात्कारको, जबरजस्ती यस्ता यावत घटनाहरू कतिको घट्यो अथवा अवस्था कस्तो रह्यो?
अब समग्र रूपमा कास्की जिल्लामा शान्ति सुरक्षाको अवस्था सामान्य छ। सामान्य यस कारणले भनिएको छ कि यो चैत महिनाभरिमा, चैत महिनाको 10 गतेदेखि लकडाउन सुरु भएदेखि चैत महिनाभरिमा चोरीका घटनाहरू भएनन्। त्यस कारणले यो चोरीको उसमा केही उसका कालोबजारीका घटनाहरू भए, कालोबजारीहरूलाई कारबाही गर्नु पर्यो। केही सामान्य झैझगडाका विषय पनि भए र त्योभन्दा बाहेक जघन्य अपराधका घटनाहरू भएका छैनन्। केही आत्महत्याका घटनाहरू भएका छन्, त्यो चाहिँ हामीले यसमा घट्न सक्छ, सपरिवारहरू घरमै बस्दाखेरि घट्न सक्छ भन्ने एक किसिमको अपेक्षा, आशा र आकलन गरेका थियौँ। त्योमा घटना त केही त घटेको छ, तैपनि हामीले अपेक्षा गरे अनुरूप भएको छैन। केही आत्महत्याका घटनाहरू पनि छन्। त्यसभन्दा बाहेक दुईटा जति यो यौन बाल यौन दुराचारका र बलात्कारका एटेम्प्ट टु रेप, रेप एटेम्प्टका र बाल यौन दुराचारका घटनाहरू भएका छन्। यो घरमै रहँदाखेरि आफ्ना बालबालिकाहरूलाई संरक्षण गर्नुपर्ने दायित्व भएकाहरूले अलिकति सतर्क भइदिनु पनि जरुरी छ। र केही चट्याङका घटनाहरू, केही चट्याङ परेर चट्याङबाट वस्तुभाउहरू मरेका घटनाहरू पनि छन्, व्यक्तिहरू घाइते भएका घटनाहरू पनि छन्। त्यसभन्दा बाहेक गम्भीर किसिमका सुरक्षा खतराका अवस्था छैनन्। तैपनि यो अवस्थामा दुर्घटनाका एउटा दुर्घटनाबाट मृत्यु भएको छ, अरू दुर्घटना घटनाहरू पनि छैनन्। अब यो दुर्घटनाबाट मृत्यु हुनु नै नपर्ने अवस्था हो। लकडाउनको अवस्थामा सामान्यतया आवतजावत गर्ने अवस्था छैन। तै केही मान्छेहरू रातको समयमा निकै भागदौडपूर्ण तरिकाले हिँड्दाखेरि दुर्घटना भएको हुनुपर्छ। त्यहाँ दुर्घटना भएर नालीमा खसेर मृत्यु भएको अवस्था छ एउटा। त्योभन्दा बाहेक दुर्घटना घटनाहरू छैनन्, अरू गम्भीर घटनाहरू पनि छैनन्।
अब जस्तै यो लकडाउनमा चाहिँ उल्लङ्घन गर्नेहरू अलिकति बढेको देखियो कास्कीमा पनि। अब यो खास कारण के जस्तो लाग्छ तपाईँलाई? यो बाध्यता हो अथवा सचेतनाको कमी अथवा जानी जानी गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
मोटामोटी रूपमा हामीले हेर्दाखेरि दैनिक हामीले 200 देखि 400-500 सम्मका मान्छेहरू लकडाउन उल्लङ्घन गर्दै हिँडेको भनेर सम्झाइ बुझाइ गर्ने, सिकाउने गरेका छौँ। यहाँ हरेक मान्छेका आफ्ना आफ्ना बहाना छन्।
केहीका जरुरत छन्, केहीका आवश्यकता छन् र केहीका बहाना छन्। अक्सर गरी नेपाली आम नेपाली दाजुभाइहरूको चरित्र कस्तो भने कुनै ठाउँमा बम छ र बम डिस्पोजल गर्ने परिरहेको अवस्थामा पनि, सुरक्षाकर्मी बम डिस्पोजल गर्न खटिरहेको अवस्थामा पनि त्यहाँ बडा बडा मजाले झुम्मेर हेर्ने यस्तो प्रकृतिको त्यो चरित्र, नेपालीको चरित्र चाहिँ जे झुम्मे पनि अत्यन्तै कौतूहलतापूर्ण चरित्र भएका भएर जे भए पनि बाहिर निस्केर हेर्नुपर्ने, बाहिर निस्केर हेर्दाखेरि आनन्द आउने एउटा त्यो छ। केही मान्छेहरू चाहिँ घरमा आफ्नो सपरिवार बस्न नसकेर खालि डुलिरहने बानी भएकाहरूलाई चाहिँ बाहिर घरमा बसिराख्न नसकेर डुल्ने। केही मान्छेहरूलाई चाहिँ तरकारी किन्न हामीले लकडाउनको अवस्थामा अत्यन्त आवश्यक चिजवस्तुहरू लिनलाई सबभन्दा नजिकको पाएक पर्ने स्थानबाट लिनको लागि बिहान 6 देखि बेलुकी 6 सम्म सबै खाद्यान्न तरकारी पसलहरू खोल्न दिएका छौँ। औषधि पसलहरू 24 घन्टा खुलेका छन्। तैपनि मान्छेलाई के चाहिएको छ भने यो किसिमको लापरवाही नै भन्छु म, एउटा बन्दाकोपी अथवा एउटा गोबी बोकेर प्लास्टिकमा बोकेर 2 किलोमिटर 5 किलोमिटर हिँडेका पनि देखियो, एउटा दुधको पोका बोकेर 5 किलोमिटर हिँड्ने पनि देखियो। त्यो चाहिँ लापरवाही हो। यी व्यक्तिको चेतना तबसम्म खुल्दैन जबसम्म यी आफै बिरामी हुन्छन्। आफै बिरामी भएपछि मात्रै थाहा पाउने किसिमको चेतना भएका केही मान्छेहरू छन्। यहाँ अर्को के कहाँसम्मको अज्ञानता भयो भने एउटा त सामान्य अज्ञानता, हात धोए हुन्छ, मुखमा मास्क लगाउने, हातमा पन्जा लगाए हुने अथवा धोए हुने हुन्छ भन्ने मात्रैको बुझाइ भएको पनि देखियो कतिमा। खास गरिकन आवत जावत गर्ने हरेक व्यक्ति बाटोमा हिँड्दा के छुन्छ, कहाँ बस्छ, कस्तो मान्छे त सम्पर्कमा हुन्छ, ऊ आफैलाई थाहा हुँदैन र ऊ आफूले टेकिरहेको धरती जहाँ त्यो धरती टेकेर जहाँ हिँडिरहन्छ त्यो हिँडिरहँदा सङ्क्रमितले थुकेको हुनसक्छ, सिँगान फाल्या हुनसक्छ, खोक्दाखेरिका छिटा फाल्या हुनसक्छ, विभिन्न खकार फाल्या हुनसक्छ। यी विभिन्न कारणले पनि ऊ यात्रा गरिरहेको ठाउँमा उसको खुट्टा मार्फत, उसको जुत्ता मार्फत, चप्पल मार्फत त्यस्तो सङ्क्रमण भएको चिजवस्तु टेकेर घरभित्रैसम्म ओछ्यानैसम्म ल्याउन पनि सक्छ भन्ने किसिमको त्यो स्तरको चेतना भएन। हात धोएका छन्, मुख धोएका छन्, मुखमा मास्क लगाएका छन्, हातमा ग्लोभ्स पनि लगाएका छन्, यो सेनिटाइजर पनि प्रयोग गरेका पनि छन्, तर खुट्टा धुन्नन्। अहिले यो चाहिँ यहाँहरूले फेरि पनि चेक गर्न सक्नुहुन्छ, सडकमा खुट्टा धुन्नन्। अहिले हामीले खुट्टा धुनुहोस् भने जिल्ला प्रहरी कार्यालयमा त्यसैले एउटा उदाहरणको रूपमा सबैलाई यो चेतना पनि होस् र सिक्नु पनि हुन्छ कि भन्ने हिसाबले हामीले बाहिर हात धुने, त्यसपछि खुट्टा धुने, अनि ड्रायरमा गएर फ्यान राखेर ड्रायरमा गएर ड्राई हुने, त्यसपछि चाहिँ उहाँहरूले सेनिटाइजर प्रयोग गर्ने, ज्वरो नाप्ने र मात्रै भित्र प्रवेश गर्ने। सवारी साधन ल्याउनु परेमा सवारी साधन ल्याउने ठाउँमा चाहिँ हामीले पानी जमाएका छौँ, त्यहाँ औषधि राखिएको छ। औषधि भएको पानी मार्फत सवारी साधनको टायरले ल्याउन सक्ने, सङ्क्रमण गर्न सक्ने त्यो ब्याक्टेरियाहरू, भाइरसहरूलाई त्यहाँ मार्न सक्छ। त्यसरी मारेर मात्रै बल्ल अत्यावश्यक सवारी साधनमा ल्याउने किसिमले हामीले यहाँ मिलाएका छौँ। यो आम नागरिक समुदायमा पनि यो स्तरको चेतना हुन जरुरी छ। केही चेतनाको अभाव, केही अज्ञानता, केही लापरवाही, केही मलाई पो के हुन्छ र यहाँ नेपालमा त्यति धेरै छैन, त्यति धेरै नभएको हुनाले मलाई पनि केही हुन्न भनेर केही जिम्मेवार व्यक्तिले भनेको पनि हामीले सुनियो। यी यावत कुराहरूले गर्दाखेरि लकडाउनलाई हामीले अपेक्षाकृत रूपमा यसलाई अब हामीले जसरी अपेक्षा गरेका थियौँ त्यो सम्मको अवस्थामा पुर्याउन सकिएको छैन। यो लकडाउनमा कसैलाई जबरजस्ती तपाईँ भित्रै बस्नुहोस्, तपाईँ किन बाहिर निस्किनुहुन्छ भनेर भनिरहन नपरोस् भन्ने हामीलाई लाग्छ। कतिपय ठाउँहरूमा सुरक्षाकर्मीले अलिकति अलि ज्यादै नै भन्नु परेको अवस्था पनि छ। त्यसरी भन्न पर्दाखेरिको अवस्था हामीलाई सुन्न नपरोस्, भन्न नपरोस् भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि हामीले भन्न परिराख्ने, उहाँले हामीले नभनिकन चेतनै नआउने यो किसिमको एकदमै अप्ठ्यारो बुझाइको अवस्थामा छौँ र कहिलेकाहीँ त्यो अप्ठ्यारो अवस्थाले चाहिँ अलि दुखी पनि तुल्याउँछ र अरू नागरिकले त्यही स्तरमा बुझिदिनुहोस् भन्ने पनि हामीलाई त्यसैले आग्रह भइरहेको छ।
अब अन्त्यमा आम नागरिकका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको कस्तो सन्देश अथवा सूचना रहनेछ?
अब यो कोरोना विरुद्ध मुलुकै लागि परेको छ। अहिले एक युद्ध स्तरमा हामी छौँ, कोरोना विरुद्धको लडाइँमा छौँ। यो लडाइँ सरकारमा रहेकोले अथवा प्रहरीले अथवा डाक्टरले होइन, यहाँ समग्र जो चिकित्सा क्षेत्रमा लागेका समग्र समुदाय हुन्छ, चिकित्सा समुदाय, उहाँहरूको भरमग्दुर प्रयासलाई हामीले सम्मान पनि गर्नुपर्छ। जसले यसमा राम्ररी काम गर्नुभएको छ, दिलचस्पी दिएर काम गर्नुभएको छ, सम्पूर्ण सुरक्षाकर्मीले पनि दिलचस्पी दिएर काम गर्नुभएको छ र यसमा यो सुरक्षाकर्मीको, यो चिकित्साकर्मीको, सञ्चारकर्मीहरूको यो हाम्रो प्रयासलाई नागरिक समुदायबाट गम्भीरतापूर्वक बुझिदिएर उहाँहरूले यो सङ्क्रमण जो कसैले पनि फैलाउन सक्छ। पहिला पहिला विदेशबाट फैलिन्छ कि भन्ने चिन्ता थियो भने अब लकडाउनको अवस्थामा स्वदेशमै भएकाबाट सङ्क्रमित अरू अन्य व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् कि भन्ने चिन्ता भएको हुनाले आफू हिँड्ने बाटो, आफू हिँड्ने धरती, आफू बस्ने ठाउँ, चौतारो, बेन्च, कुर्सी, आफूले छुने चिजवस्तुहरू, आफूले खरिद गर्ने तरकारीका बजारहरू, मासु पसलहरू, सबै ठाउँबाट पनि सङ्क्रमण फैलन सक्छ। त्यसैले सबै व्यक्तिहरूलाई जिम्मेवार हुन, सबै व्यक्तिहरूलाई आफूप्रति उत्तरदायी बन्न, अरू नागरिकप्रति पनि उत्तरदायी बन्न र सबैलाई चाहिँ यसमा अत्यन्तै गम्भीरतापूर्वक सजग भएर रहनको लागि हाम्रो हार्दिक अनुरोध छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद, धेरै पनि धन्यवाद छ। धन्यवाद।